त म तसँग जोरी खेल्छस् भने आइज, साइबर ब्युरो आइज। यो चाहिँ हाइलाइटमै राख है सुम्निमा। त युट्युबमा होइन, मेरो नाम लिएर अगाडि बढ्न नखोज, मलाई खेदो खनेर केही भन्नु छ भने त साइबर ब्युरो आइज, आइज एक अर्कामा फेस टु फेस आइज, नम्बर they सुम्निमाको कमेन्टमा फेस टु फेस आइज, बुझिस्? यसो भनेको छ अरे कि मलाई माया गर्ने फ्यान्सहरूले गरेर यति चाहिँ विचार गर। र मैले मेरो फ्यान्सहरूलाई कदापि कराएको छैन, हिमेश नेउपाने सरको भ्युवर्सलाई नै कराएको, मैले सिर्फ कराएको भनेको अन्धभक्तहरू तँहरू भनेको छु, बुझिस्?
बुझेर बोलिदिनु भनेको।
बुझेर बोल, पढेकी होस् कि अनपढ हुन्छ। म चाहिँ के गरौँ त रबिना, म सुसाइड गरिदिउँ यति भनेको थिएँ क्या मैले। अनि उसलाई लागेछ कुन चाहिँ म त त्यो चिन्दा पनि चिन्दिनँ कि त्यो को हो त्यो भन्नेको, खोइ के थुके रे। मैले मेरो माया गर्ने पब्लिकलाई थुकेको रहेछ भने मेरो भगवान्ले मेरो विनाश गरिदिउन्।
त्यो
मैले अन्धभक्त जो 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 चाहिँ हिमेश सरको अन्धभक्त छौ, हिमेश नेउपानेको, तिमीहरूलाई चाहिँ थुक्क भनेको हो। म सत्य बोल्ने, राम्ररी हेरेर बोल त, बुझिस्? राम्ररी हेर अनि बोल। तैसँग केही भन्नु छैन, मलाई भन्नु पर्यो नि डाइरेक्ट साइबर ब्युरो बोलाउँछु म।
हो,
युट्युबमा बोल्ने होइन, म डाइरेक्ट केस हालेर मुद्दा हालेर साइबर ब्युरोमा आएर म लड्छु होइन। मलाई है जो जसले मेरो खेदो खनेको छौ नि मुटुमा हात राखेर भन् खेदो खनेको छैन भनेर होइन भन, तर माथि मेरो भगवान्ले देखिरहेको छन्। म यति भन्छु, दिन दुर्दशा
तपाईँलाई मैले त्यत्रो भने स्ट्रङ भएर तपाईँ हो डिप्रेसनमा गाह्रो हुन्छ, अरूले के भनिदियो भने त्यस्तो त्यो एकैछिन 5 मिनटको दिमागमा तलमाथि गर्न सक्छ, के हुन्छ।
चाहिएर म हस्पिटल भएको, त्यसलाई हस्पिटल आयो भने त्यसलाई म त्यहीँबाट दबाई दिन्थेँ।
अनि
फेरि म त हस्पिटल अक्सिजन लाउँदा त डक्टरलाई उ गरेर प्यानिक अट्याक आउँदाखेरि पिटेर फालेर अक्सिजन, किनभने तँलाई त थाहा छ म बेला बेलामा बिहोस हुन्छु के हुन्छु, किनभने तेरो जुन कहानी छ मेरो पनि त्यही कहानी छ, हो कि होइन भन त।
पर्नु हो
अनि त्यही भएर तँलाई त थाहा छ नि त कस्तो हुन्छ हामीलाई। यो कमाइ रे मेरो युट्युब कमाइ युट्युबबाट मात्रै हो भनेर तिमीलाई मैले कागजमा लेखेर साइन गरेर देखाएको छु।
अनि झ्यासहरूसँग के बाँच्नु नि, के मुख लाग्नु नि।
त्यही हो, नबोल।
तपाईँको नाम बिकाएर उनीहरूको युट्युबमा सब्सक्राइब बढिरहेछ, भ्युज बढिरहेछ, अनि उनीहरूले त बोल्छ नि जे जे अलिकति त।
म यति लकी छु कि मैले सुम्निमा जस्तो साथी पाएको छु, बहिनी पाएको छु। आम्मा कसम मलाई लकी फिल हुन्छ। अघि म एकछिन मलाई कसले रबिनाले नै फेरि कुन चाहिँले के बोलेको देखाइ, अनि म
Hello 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 hello, नमस्ते दाक्सु सेवा सबैजनामा। आज बिहान चाहिँ एका बिहान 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 म भिडियो बनाउँदैछु। कहाँ जाँदैछु त हजुरहरूले थाहा पाउनुहुनेछ, हाइलाइट टाइटलबाट पनि थाहा पाइसक्नुभयो। अब चाहिँ म रुमबाट निस्किँदैछु। अनि म पनि अलिक गाह्रो भएको थियो मलाई पनि, अनि अलिक औषधिहरू खाएर अलिक फ्रेस हुन बाहिर गएको छु, निस्किँदैछु। हजुरहरू कस्तो हुनुहुन्छ? सबैजना ठिकै हुनुहुन्छ होला है। अब म देखाउँदै जानेछु त है त। म चाहिँ दिदीकोमा आइपुगेँ, मेघा दिदीकोमा। माथि दिदी चाहिँ बिमारी हुनुहुन्छ र लक्ष्मी बहिनी छ। हेलो लक्ष्मी बहिनी। हेलो। यहाँ माथि जाँदै गरेको है म चाहिँ। यहाँ मेघा दिदीकोमा आइपुगेँ दिदीलाई भेट्न। दिदीको यहाँ भेट्नलाई सबैजना भेला भइरहेछन्। दिदीको जेठी छोरी रबिना बिचरा, उसलाई धरी गाली गर्नु छोडेको थिएन कमेन्टमा, त्यसो नगरिदिनु होला। उसले माया गर्छ एकदमै दिदीलाई। त्यस्तो हामी सपोर्ट गर्नेलाई थाहा हुन्छ नि त पीडा कस्तो हुन्छ, पीडामा परेको मान्छेलाई सक्छ साथ दिने, सक्दैन नराम्रो वचन किन गर्ने। आज भिडियो बनाइ बनाइ होइन दिदीलाई के तलमाथि भएछ भने भिडियो बनाइ बनाइ र नराम्रो शब्द कमेन्ट गर्नेहरू उनीहरूकै जिम्मा हुन्छ। म चाहिँ त्यही भने के गरेछ भने यस्तो परेको बेलामा सपोर्ट गर्नुको साथ त उल्टै खनेको छ, खेदो खनेको छ, त्यसो नगरिदिनु होला। कति भने हामीले साथ दिइरहेछौँ नि त, दिदीको नजिक हामी छौँ, हामीलाई थाहा हुन्छ होइन। कति के गरिदिन्छ कि बा, के गरिदिन्छ कि हामी। म बिमारी भए सुतेको मान्छे उठेर आएको, हिजो कति टेन्सन भयो के हुन्छ कि बा। हामीलाई पढ्दा दिदीलाई साथ दिनुभएको मान्छे दिदी कस्तो छ नजिकबाट हामीले चिनेको हो नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ प्लिज नेगेटिभ कमेन्ट नगर्नु। अरूभन्दा पनि भिडियो बनाइ बनाइ भ्युजको लागि टाइटल के के राखेर दिदीको नाम बिकाएर त्यस्तो नगर्नु के, बरु सक्छ भने आफै भिडियो बनाउनु होइन। अनि दिदीसँग एकचोटि भेटेको भएर तपाईँहरूले दिदीलेसँग नजिक भएर भनेको भए सुहाउँथ्यो पनि, दिदीलाई बुझ्यो भन्यो भनेर। त्यत्तिकै नाम बेचेर त्यसो गरेर मान्छेलाई नगर्नु, तपाईँहरूलाई केस पनि लाग्न सक्छ है। त्यो चाहिँ एकदमै याद गर्नु, मान्छेको जिन्दगी हो, कहिले के हुनसक्छ कहिले के हुनसक्छ होइन। त्यो भएर मान्छेलाई पर्यो भन्दैमा, अरूलाई दुःख छ भन्दैमा अरूको दुःखमा हाँस्नु हुँदैन होइन, खुसी हुनु हुँदैन। त्यो किन दुश्मनै किन नहोस्, त्यो छाडी त दिदीलाई अहिले यो सामाजिक सञ्जालभरि भर्खर भर्खर युट्युब खोले, मैले दिदीलाई भनेको दिदी तपाईँले उनीहरूको मान्छेले जति चाहिँ भने पनि टेन्सन गरेर नामै नलिनु, हावामा दिदीको कारण दिदीले झन् रिप्लाई दिनुला र झन् उनीहरूको भ्युज बढ्ने, आज उल्टा झन् दिदीको बिमार बढ्छ, उनीहरूको सब्सक्राइब बढ्ने काम किन गर्ने भनिरहेको छु। कुकुर भुक्दै गर्छ, केही फरक पर्दैन। नाटक हो कि रियल हो त हामीलाई थाहा छ नि त, हामी बुझ्नेले दिदीलाई नजिक भएको मान्छेलाई थाहा भयो भइहाल्छ नि भनेर सम्झाउँदा कति गाह्रो पर्छ हामीलाई, हेर्ने स्याहार्नेलाई कति दुःख हुन्छ, त्यो कुरा बुझिदिनु जरुरी छ। त्यो भन्दै उसले बिचरा गाली आएर उसलाई पनि है
डिप्रेसन भइसक्यो।
अनि त्यो बुझिदिनु होला, त्यही भन्नु चाहे। मलाई धरी त कमेन्टमा गाली आउँदै थियो, केही छैन, किन मलाई मनबाट सपोर्ट गर्नुभएको राम्रो मान्छे हो भनेर थाहा छ। त्यो अलिअलि गाली खाँदा मलाई केही फरक पर्दैन। ल है ल है, म चाहिँ यहाँ दिदीकोमा आएको, गर्मी भइरहेछ, दिदी उठ्नु सक्नु भएको छैन, सुतिराख्नु भएको छ। दिदी के छ खबर?
खबर त ठिकै छ, म त्यस्तो कमजोर पनि छैन हो, म त्यत्तिकै आँखा चिम्म गरेर टाउको चाहिँ दुखिरह।
अहिले हेल्थ ठिक छ?
म त्यस्तो कमजोर मान्छे होइन, मलाई कसैले सुम्निमा कमजोर बनाउन चाहिँ सक्दैन। त्यही हो, म केही भन्दिनँ अरू।
स्ट्रङ हुनु है, स्ट्रङ। त्यस्तो भिडियो बनाउने कमेन्टको पछि नलाग्ने तपाईँको नाम बेचेर खाइरहेछ, कति सम्झाउँछु म तपाईँको नाम बेचेर छोरी खाइरहेको छ अनि अरूले, अनि तपाईँ चाहिँ त्यसो त्यस्तो आक्रोशमा त्यस्तो नगर्नु हो, डिप्रेसनमा गाह्रो हुन्छ।
मैले लागेको छैन के होइन। यहाँ आइस, उता गइसो, हजुर नबोलिसो त, आइस, हजुर नदेखिसो त, जुस खाइसो त, गएर जुस खाइसो, यहाँ नदेखिसो, भिडियोमा देखिनुहुन्न छोरी, भिडियोमा देखिनुहुन्न।
मम्मी खाएको छ।
ल खाइसो, अझै मम्मीलाई पनि ल्याइदिन्छु, ल गएर उता एकछिन खाइसो, नआइसो भिडियोमा नआइसो।
अनि हो यहाँ सुन्नु है दिदी, तपाईँलाई मैले त्यत्रो भने स्ट्रङ भएर तपाईँ हो डिप्रेसनमा गाह्रो हुन्छ, अरूले के भनिदियो भने त्यस्तो त्यो एकैछिन 5 मिनटको दिमागमा तलमाथि गर्न सक्छ, के हुन्छ। तपाईँ स्ट्रङ हुनु, तपाईँको नाम बेचेर त्यो लिएर हामीले किन तपाईँलाई सपोर्ट गर्छ, हामीलाई नराम्रो भन्नेले पनि भनिरहेको छ, केही फरक किन पर्दैन भने हामीले तपाईँलाई भेटेको छौँ, चिनेको छौँ होइन। जस्तो रबिनाले चाहिँ मजाले चिनेको छ, मैले तपाईँसँग कति आउँछु कति जान्छु कहिलेदेखि चिनेको, जस्तो झर्ना दिदीहरू सबैले बुझे, तपाईँलाई भेटेर बुझ्नेले भेटिसकेर तपाईँलाई नराम्रो भनेछ भने छुट्टै ल, भेट्दै नभेटेको मान्छेले त्यस्तो बनाउँछ भने त्यो त भरमा तपाईँ टेन्सनै नगर्नु के।
होइन, टेन्सन त मलाई छैन। मैले रबिनालाई पनि, उसले मलाई पहिल्यैदेखि के के भनिरहेको थियो कि, अनि मैले रबिनालाई ए छोड्दैन नि, वास्ता नगर। उसलाई चाहिँ रबिनालाई के हुने भने त्यो मलाई कसैले जोसुकैले पनि नराम्रो भन्यो भने उसको मम्मी र उसलाई चाहिँ एकदम रिसाउने क्या। अनि म भन्दा रिसा झन् दिदी हाम्रो कस्तो छन् होइन, त्यो तँलाई पनि थाहा होला, मान्छे मन परेन भने ऊ पनि त्यस्तै छ अलिकति।
हो,
अनि मैले भने नगर यस्तो नगर भन्दै थिएँ क्या। अब नर्मली कुरा हो त्यो,
उनीहरूले तपाईँलाई माया गरेको भएर सहन नसक्ने भयो।
सहन नसक्ने, उसले सहनै सक्दैन। आज बिहान एउटा त्यो कुन को हो को त्यो फुच्चीले बोलेछ, त्यो तिनीहरू त्यो मैले पालेको फुच्चीहरूले के के भनेछ कि के भनेछ, दिदी हेर्नु त, फेरि म थाहा पाउन्न, उनीहरूले थाहा पाउँछ कि कसले के बोल्यो भनेर।
भर्सक त अब तपाईँलाई त्यस्तो नदेखाउँछ जस्तो मैले पनि कतिजना होइन त्यस्तो देखिरहेको हुन्छु कि, तर मान्छेले अब सपोर्ट गर्नु छ भने आफ्नो भ्युज कमाउनुको लागि राम्रोसँग भिडियो बनाउने, राम्रोसँगले सल्लाह सुझाव दिने होइन, नाम बेचेर गाली गरेर के केस पनि लाग्छ दिदीले चाह्यो भने, अहिले गएर साइबर क्राइममा लाग्यो भने केस पनि लाग्छ।
म बोल्दिनँ यसको विषयमा पनि मैले बिस्तारै सोच्दैछु सुम्निमा, यो साइबर क्राइम केसको बारेमा, किनभने म एकदम बिजी छु, मेरो आफ्नै पर्सनल लाइफ आफ्नै पर्सनल म्याटरहरू छ नि त होइन।
त्यो भएर
अनि त्यही भएर मात्रै म चुप लागेर बसेको। यो साइबर क्राइमको बारेमा पनि मैले सोच्दैछु, यो के गर्ने होइन, के गर्ने कसरी गर्ने भनेर चाहिँ सोच्दैछु। जबकि मेरै के अरे भिडियो हालेर खाना छ, मेरै श्रीमानको भिडियो हालेर अहिलेसम्म त मेरो श्रीमानै हुनुहुन्छ नि त, कसैले मलाई सम्झाउनु पर्दैन मेरो श्रीमान यस्तो, श्रीमानको यस्तो भनेर, श्रीमती यस्तो भनेर मलाई कसैले म आफै बुझ्नेछु के छु भनेर।
अनि अनि
अलिकति रबिनालाई नराम्रो लागेको, उसले के के सुनाइरहेको थिएँ, अनि मैले उसलाई चाहिँ के भनिरहेको थिएँ भने रबिना यस्तै यस्तै गर्नेले गरेर हो, म यिनीहरूकै नाममा चाहिँ मलाई आफैलाई आफ्नै टेन्सन छ, म चाहिँ के गरौँ त रबिना, म सुसाइड गरिदिउँ यति भनेको थिएँ क्या मैले। अनि उसलाई लागेछ कुन चाहिँ कुन चाहिँ, म त त्यो चिन्दा पनि चिन्दिनँ कि त्यो को हो त्यो भन्नेको, खोइ के नाम भन्थ्यो नि, र म चिन्दा पनि चिन्दिनँ, कसम म चिन्दिनँ। अनि त्यसपछि अनि यिनीहरूकै नाममा म मरौँ, किनभने तँलाई त थाहा छ म बेला बेलामा बिहोस हुन्छु के हुन्छु, किनभने तेरो जुन कहानी छ मेरो पनि त्यही कहानी छ हो कि होइन भन त।
हो
अनि त्यही भएर तँलाई त थाहा छ नि त कस्तो हुन्छ हामीलाई भनेर। नदेखिउ न भिडियोमा बेटा, गइसो न मम्मी आउँछु के।
उता उता जानु अनि चिसो दिन्छु बाहिर ऊ आन्टीकोमा हेर्नु त, किटक्याट ब्यागमा किटक्याट छ, जानु त, सेतो ब्यागमा किटक्याट छ, मिठो अहिले दिनु भनेर
किटक्याट जो त झिकेर आन्टीको ब्यागबाट अनि त्यसपछि मैले चाहिँ के भन्छु नि, मैले र आइया मलाई कस्तो टाउको चाहिँ दुखिरहेको छ कि, जहिले पनि दुख्छ, अहिले मात्रै होइन होइन। अनि मैले चाहिँ के सोच्छु भने त्यही सोच्छु है साथीहरू, मलाई चाहिँ मैले त्यसो भनेको थिएँ कि यही नराम्रो नराम्रो गर्छन् रबिना, अब म चाहिँ यिनीहरूकै ऊबाट मरौँ क्या हो, सुसाइड गरिदिउँ क्या हो भनेको, उसले चाहिँ यसले गरेर भनेर भनिछ। किनभने उसलाई पहिल्यैदेखि त्यो अर्काको बुढाबुढीको विषयमा नबोले हुन्थ्यो भन्ने चाहिँ उसलाई लागिरहेको रहेछ रबिना र रबिनाको आमालाई। को हो म त्यो आइमाई को हो के हो, आमा कसम म चिन्दा पनि चिन्दिनँ फेरि है।
छ सेतो ब्यागमा हेर्नु छ।
फोन आयो मेरो फोन
त्यही भएर दिदी स्ट्रङ हुनु, टेन्सन नगर्नु ल, मजाले।
रबिनाको, एकछिन एकछिन म भन्नु कम्प्लिट गर्न दे होइन।
ल
अनि त्यसपछि म चाहिँ के भन्छु भने त्यही भन्छु, म कसैलाई चिन्दा पनि चिन्दिनँ हेर्नु होइन, म आफ्नो काम गरी खाएर मेरो बच्चा सम्हालेर बच्चा हेरेर बसेको मान्छे हो होइन।
ओ
म बिहोस हुने भनेको जस्तो सुम्निमालाई हुन्छ मलाई पनि टाइम टाइममा त्यही नै हुन्छ, हाम्रो रोग एउटै हो, त्यति मात्रै हो। मलाई कसैसँग केही भन्न छैन, मलाई भन्नु पऱ्यो भने डाइरेक्ट साइबर ब्युरो बोलाउँछु म युट्युबमा बोल्ने होइन, म डाइरेक्ट केस हालेर मुद्दा हालेर साइबर ब्युरोमा आएर म लड्छु होइन।
ओ
म यहाँ बोल्न कसैलाई केही भन्न आएको होइन, ऊ मेरो साथी हो, ऊ भेट्न आयो, किनभने पछिल्लो समय मैले नि उसलाई सपोर्ट गरेको थिएँ, उसलाई पनि लाग्छ मेघालाई पऱ्यो, म मेघालाई सपोर्ट। जस्तै रबिना मैले नजन्माएको छोरी मात्रै हो, रबिनाले मलाई कति बेबी बाहिर गइसु न बाबा एकछिन, उसले मलाई कति माया गर्छ त्यो मलाई मात्रै थाहा छ।
जानु ब्यागमा हेर्नु त, किटक्याट छ छोरी, जानु त, छ छ छ हेर्नु त।
जाउ न जाउ न, हेर न ब्यागमा हेर त, गएर एकचोटि हेर न बाबा। छोरीलाई नदेखाउँ भनेर के साथीहरू यस्तो बोलिरहेको बेलामा है, जताततै भोलि पछिको पनि सोच्नुपर्छ। त्यही भएर म के भन्छु भने जति मलाई नराम्रो भन्दा पनि हुन्छ, I don't mind, at least मेरो छोरीलाई नभन्नु, त्यति मात्रै हो। मलाई भन्दा म केही फरकै पर्दैन, मलाई जे भन्दा पनि हुन्छ, म सहन सक्छु। किनभने जो जसले मलाई है, जो जसले मेरो खेदो खनेको छ नि मुटुमा हात राखेर भन् खेदो खनेको छैन भनेर होइन भन, तर माथि मेरो भगवान्ले देखिरहेको छन्। म यति भन्छु, दिन दुर्दशा धेरै है। अब म बिचरा त्यो रबिनाले के नै भनेको थियो र यस्तो दुईजनाको बिचमा नपर्दिनु भनी चाहिँ कि मैले नबोलै भनेको उसलाई, खोइ को कोलाई के के भनेछ मलाई थाहा पनि छैन होइन। अनि त्यसपछि त्यो भन्दाखेरि त के अरे ओहो कमेन्ट अफ गरेको भने रे उसलाई, कसले हो के हो यसको कन्ट्रोभर्सी नै मलाई थाहा छैन सुम्निमा हेर है भने रे उसलाई भन्दै थिएँ कि। अनि मैले पनि हिजो देखेपछि त्यसलाई मैले कमेन्ट गरेँ, नबोल नानी प्लिज नबोल, म मेरो विषय, ऊ त बच्चा हो नि त सुम्निमा, हो कि होइन, तेरो 18-19 वर्षको बच्चा हो, मोटी छ भन्दैमा बुढी त होइन नि त।
कति वर्षको? 18 वर्ष।
अनि नबोल नानी, केही नबोल नबोल छोरी भनेर रबिनालाई सम्झाएँ क्या। त्यही भएर ऊ थामिएर आज बोलेको छैन बिचरा होइन। त्यही भएर मलाई केही भन्यो भने ऊ सहन सक्दैन, त्यति मात्रै हो। किनभने उसले मलाई धेरै माया गर्छ, प्लस मैले नि उसलाई धेरै माया गर्छु। मेरो छोरीले केही बोल्यो, मेरो रबिनाले केही बोल्यो भने मेरो छोरीको तर्फबाट म माफ चाहन्छु होइन। त्यही हो, अब योभन्दा के भन्नु केही छैन सुन्नेमा भन्नलाई चाहिँ मलाई।
तपाईँ इक्जाम्पल हो दिदी, कति स्ट्रङ हुनुहुन्छ तपाईँ। दुनियाँले गाली गरे जे गरे पनि केही फरक पर्दैन, तपाईँ आफ्नो ठाउँमा सही छ। यो समाजले देखेको छ, दुनियाँले एउटा आमा बच्चा हुर्काएर यसको यस्तो बिमारी मान्छे छोरीलाई स्कुल पुऱ्याउने ल्याउने बिमारी हुन्छ, कति स्ट्रङ भएर म त त्यति पनि म पनि सक्थिनँ होला। मैले आफ्नो एउटा जिन्दगीको लागि त म लड्नसम्म पुगेँ भने तपाईँलाई मान्छेले त्यो देखेर पनि राम्रो कामको लागि सल्युट गर्नुपर्छ। त्यही भएर तपाईँ टेन्सन, त्यो भिडियो तपाईँको कमाइ खानु छ, तपाईँको नाम बेचेर अनि तपाईँ टेन्सन लिने त उसको कहाँ पुगिसक्यो सब्सक्राइब भ्युज, तपाईँको नाम बेचेर पैसा उनीहरूले आफू पाउँछ। तपाईँ के त्यस्तो गलत काम पटक्कै नगर्नु। म त आत्तिएर भेट्न आएको आज, फेरि दिदी ठिक भइहाल्छ। एन्जाइटी चाहिँ अहिले गाह्रो परे पनि 2-3 दिनमै 2-3 घन्टामा ठिक हुने हो क्या। त्यसो त एन्जाइटी।
एन्जाइटी भनेको बेबी उता।
ल त्यसो भन्दै म चाहिँ दिदीकोमा छु, आज बस्नु रे दिदी, एक्लै नछोडा मलाई भन्नुहुँदैछ होइन। अब कहिले आत्तिने कहिले त्यस्तो हुन्छ नि कति। मैले त म पनि त झन् त सुसाइड गरेको 1.5 वर्ष घरभित्र थुनेर बस्दा मलाई अनि तिमी किन बिचमा बोलेको, म बिचमा बुढाबुढीको बिचमा बोलेको होइन, दिदीलाई सपोर्ट गरेको, किन मलाई पनि त्यस्तो पर्दा नेपालभरि कोही थिएन सपोर्ट गर्ने, उहाँहरूले सपोर्ट गर्नुभएको हो र। अनि मलाई सही के हो गलत के हो थाहा छ, त्यो भएकोले गर्दा मलाई पनि गाली आए पनि केही फरक पर्दैन। कमेन्ट अन नै गरेर राखेको छु मैले, गाली गर्दा पनि केही हुँदैन, किन मनमा लागेको कुरा जसले पनि भन्न पाउँछ। तर मान्छेलाई तलमाथि हुने गरी, मान्छेलाई एकदमै नराम्रो असर पर्ने गरी भिडियो बनाई बनाई उनीहरूकै नाममा भिडियो बनाउनु छ, उनीहरूलाई गाली गर्नु चाहिँ पटक्कै हुँदैन। त्यो चाहिँ हामीले देख्नेलाई पनि नराम्रो लाग्छ भन्नु पायो भन्दैमा। अनि यो नाटक गरेको यो भने लाग्छ भने लाग्ने भिडियो नहेर्ने बरु होइन दिदी, नाटक गरेको यिनीहरूले भनेर भिडियो नहेर्ने। तर भिडियोमा आएर कमेन्ट त्यस्तो नराम्रो गर्दाखेरि नराम्रो लाग्छ। अनि कहिले सधैँ एउटै दिन हुँदैन नि त मान्छेको दिमाग, कहिले केही गएर झट्ट तलमाथि भयो भने बिचरा भुलि गएर यसलाई त हामीले यस्तो भन्थ्यौँ यस्तो भएछ भन्नुभन्दा अगाडि बेलामा सोच्ने, सपोर्ट गर्ने, साथ दिने। त्यही दिदी त यत्रो घर सम्हालेर बस्नु भएको छ, म भए पागल भएर छोरी सम्हालेर, छोरीलाई कति सानी छ, अनि सबैजनाले त्यो छोरी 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 भनेर छोरीलाई पनि नाम नलिदिनु। अनि बिचरा रबिना धरीलाई गाली गरेको थियो, त्यसरी नगरिदिनु दिदी, हामी छ।
बिचरा त्यो त सानो बच्चा हो कि मोटी भएर हुन्छ सुम्निमा।
अनि त
त्यो रबिनालाई मैले भने, दिदीलाई पनि रिस उठ्छ रबिनाको मम्मीलाई, किनभने मेरो दिदीको छोरी हो नि त, उनीहरू नजिक छ।
अनि कति माया गर्छ।
अनि उनीहरू रिसाइरहेको रहेछ। म हिजो माइसा स्कुल पुऱ्याएर गएँ, तँलाई त यसो भन्ने उसो भन्ने भने। अब रबिनालाई सबै थाहा छ मेरो युट्युबको बारेमा। अब उसको युट्युबै हिमेश सरले खोलिदिएको है, मैले र हिमेश सरले खोलिदिएको युट्युब हो, हिमेश सरले खोलिदिनु भएको रबिनाको युट्युब। अनि उसलाई सबै थाहा छ नि त युट्युबको बारेमा। अनि उसले उहिलेदेखि बोल्छु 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 बोल्छु, नबोल, छोडिदेऊ कसैको बारेमा न, सानो छोरी हो, मेरो छोरीलाई गाली गर्दा बरु मलाई गाली गर्दा मलाई केही लाग्दैन, के मेरो छोरीलाई गाली गर्दा चाहिँ साह्रो चित्त दुख्दो रहेछ।
ओ
अनि उसलाई एक दुईजनाले कराए, अनि मैले छोरी प्लिज त्यो कमेन्ट अफ गरिदेऊ मेरो लागि, किनभने मेरो भिडियोमा त मैले कहिल्यै कमेन्ट अफ गर्दिनँ होइन, प्लिज छोरी मेरो लागि भने तिमीले कमेन्ट चाहिँ अफ गरिदेऊ भनेपछि उसले कमेन्ट अफ गरेको हो क्या। त्यस भए उसले के भन्दै थियो, मलाई गाली गरेर केही हुन्न, के फरक पर्छ भन्दै थियो। मैले प्लिज छोरी मेरो लागि भने तिमीले कमेन्ट अफ गर्यो भनेर। अनि त्यो अर्की कुन चाहिँ हो है, आइमाई हो कि केटी हो, कसम मैले चिन्दिनँ,
नाम पनि नभन्नु, उनीहरूको विज्ञापन मात्रै हुन्छ क्या दिदी, तपाईँको नाम लिएर।
मैले चिन्दै चिन्दिनँ के सुम्निमा। मलाई दिदीले र रबिनाले चाहिँ भनिरहेको थियो को हो भनेर, तेरो बारेमा बोल्छ हेर्न यो आइमाई, तेरो छोड्देऊ छोड्देऊ जोसुकैले बोलोस् वास्ता नगर भन्थेँ क्या मैले उनीहरूलाई, उनीहरू रिसाउँथ्यो। अनि अस्ति चाहिँ के के ड्रग्स सुँघ्छ, यो सुँघ्छ त्यो सुँघ्छ भनेर मैले सुँघ्छ भन्ने बित्तिकै ड्रग्स सुँघ्छ हुन्छ, अरू कुरा पनि हुन्छ नि यार सुँघ्ने कुरा, ड्रग्सै सुँघ्छ। अनि त्यही के के भनेछ, अनि त्यो कुराले उसलाई रिस उठेछ, अनि मलाई होचाएर बोलेछ क्या उसले। के भनेछ भने, के भनेको छ रे भने है मलाई प्लिज नदेखाऊ, म पनि हिजो अनि त्यसलाई प्रमाण चाहिएर म हस्पिटल भएको, त्यसलाई हस्पिटल आयो भने त्यसलाई म त्यहीँबाट दबाइदिन्थेँ।
अनि
फेरि म त हस्पिटल अक्सिजन लाउँदा त डक्टरलाई उ गरेर प्यानिक अट्याक आउँदाखेरि पिटेर फालेर अक्सिजन हिँड्ने मान्छे हौँ होइन, त्यस्तो मान्छेहरू मेरो अगाडि नआउ।
परमा
तर के भनेको छ मलाई चाहिँ थाहा छैन होइन। तर एउटा सानो क्लिप पठाएकी थिएँ रबिनाले, त्यसमा चाहिँ मलाई के भनेको रहेछ भने के इज्जत राखिस्, के इज्जत राखिस्। मैले त्यसको बुढाको इज्जत उ गरेको हो त, मैले त मेरो बुढाको गरेको हो नि त सुम्निमा।
अनि
इज्जत फाले नि मेरै बुढाको फालिदिएँ, राखे पनि मेरै बुढाको राखिदिएँ। गइस ल गरेर आइस गइस त।
रिसको बेलामा होइन,
अनि रिसको बेलामा होइन, अनि मेरो त्यसो भन्ने भए मेरो बुढाले चाहिँ मेरो के इज्जत राखेको छ त? सुरुमा बोल्न सुरु कसले गर्यो? मेरो बुढोले होइन, मिडियामा आएर बोल्न सुरु गरेको, त्यही भएर खसालेर बोलेको छ अरे के मलाई एकदमै। अनि त्यो कुराले चाहिँ उसलाई एकदमै धेरै रिस उठेको रे।
चित्त दुखेको नि। ल दिदी अब म बस्छु आज होइन, मजाले अब खानेकुराहरू बनाउने खाने, अब भेज हो तपाईँ त, पनिर सनिर ल्याउने खाने चिसोहरू, अनि टेन्सन नगर्नु तपाईँ, हामी राम्रो सोच्ने छँदैछ।
अनि टेन्सन छैन मलाई त छैन। हेर मलाई जसले जे बोले पनि म आजकल रिप्लाई दिँदिनँ, किनभने म यति लक्की छु कि मैले सुम्निमा जस्तो साथी पाएको छु, बहिनी पाएको छु। आम्मा कसम मलाई लक्की फिल हुन्छ। अघि म एकछिन मलाई कसले रबिनाले नै फेरि कुन चाहिँले के बोलेको देखाइ, अनि म यति अग्रेसन भयो ममा होइन। अनि त्यसपछि रबिनाले यसले सम्झाइ, बोल्ने होइन है, बिरामी छ, कसैको बारेमा बोल्ने होइन, किन बोल्छौ, चुप लाएर बस, नबोल्नु पर्दैन बोल्न। यसले सम्झाइ, म एकछिन रनन्न भएँ, म पागल भएँ, म बौला भएँ, किनभने ऊ पनि मलाई सम्हाल्न सक्दो रहेछ भन्ने फिल भयो क्या। उसको कुरा मैले ठिकै हो
अनि झ्यासहरूसँग के बाँच्नु नि, के मुख लाग्नु नि, तपाईँको नाम बिकाएर उनीहरूको युट्युबमा सब्सक्राइब बढिरहेछ, भ्युज बढिरहेछ, अनि उनीहरूले त बोल्छ नि, जे अलिकति तपाईँलाई नराम्रो भनिदियो कि त कहाँ पुग्छ पुग्छ मान्छेलाई।
नबोल।
तपाईँको ठाउँमा त जसलाई अरू हाम्रै नाम नराम्रो भने पनि उसको भ्युज जान्छ, त्यो किन बढाइदिनु? तपाईँ त उनीहरूसँग मुख लाग्ने नै होइन। तपाईँ युट्युबमा तपाईँलाई माया गर्ने कति छ कमेन्टमा।
म त अनि यस्तो पनि भनेको छ अरे त, के हो रे मैले पब्लिकलाई थुकेँ रे, मैले मेरो माया गर्ने पब्लिकलाई थुकेको रहेछ भने मेरो भगवान्ले मेरो विनाश गरिदिउन्।
त्यो
मैले अन्धभक्त जो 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 चाहिँ हिमेश सरको अन्धभक्त छौ, हिमेश न्यौपानेको, तिमीहरूलाई चाहिँ थुक्क भनेको हो। म सत्य बोल्ने, राम्ररी हेरेर बोल त, बुझिस्, राम्ररी हेर अनि बोल, किनभने मैले सत्य बोल्ने त म तसँग जोरी खेल्छस् भने आइज, साइबर ब्युरो आइज। यो चाहिँ हाइलाइटमै राख है सुम्निमा, त युट्युबमा होइन, मेरो नाम लिएर अगाडि बढ्न नखोज, मलाई खेदो खनेर केही भन्नु छ भने त साइबर ब्युरो आइज, आइज एक अर्कामा फेस टु फेस आइज, नम्बर they सुम्निमाको कमेन्टमा फेस टु फेस आइज, बुझिस्? यसो भनेको छ अरे कि मलाई त कस्तो डोमिनेट गरेर चिच्याएर कसरी बोलेको छ। मैले भने मलाई रबिनालाई नि म भन्छु कि मलाई नदेखा यस्तो कुरा, किनभने म अलिकति बिरामी छु, मलाई नदेखा, म ढल्ने बित्तिकै मेरो छोरी एक्लो हुन्छ होइन सुम्निमा, हो कि होइन भने त मेरो छोरी एक्लो हुन्छ नि त।
मैले पनि हेरेको थिएँ त्यो पछि मैले पनि रिप्लाई दिएको थिएँ।
म ढल्ने बित्तिकै मेरो त्यस्तो ढल्ने त मेरो कति छ तैँले त देखाएर एउटा फोटोको भिडमा देखिस्, मसँग बस्ने पहिला बहिनीहरूलाई पनि थाहा छ, रातभरि उनीहरू नउठ्दा म टोइलेटमा दिसा पिसाबमा सुत्थेँ होइन, तिमीहरू जस्तोलाई के थाहा, तँ जस्तो। र मैले मेरो वेल विसर्स, मेरो फ्यान्सहरू, मेरो सब्सक्राइबर्सहरूलाई म इज्जत रेस्पेक्ट गर्छु। मैले त्यहाँ मेरो फ्यान्सहरूलाई कराएको छु, मैले हिमेश न्यौपानेको भ्युवर्सलाई कराएको छु, मैले त्यहाँ अन्धभक्तहरूलाई कराएको छु।
भक्तहरू
जो जो अन्धभक्त छन्, जो जो त तिमीहरू जस्तो आइमाईले गरेर हामी आइमाईहरू पछि पर्नु परेको हो। जो आइमाई छस् नि तँ जस्तो आइमाईहरूले गरेर हामी पछि पर्नु परेको हो। खासमा हामी आइमाईहरू खेदिनु परेको हो। भगवान्ले तेरो दुर्दशा हिजै कमेन्ट अफ गरेकी छस् रे, मलाई थाहा थिएन सुम्निमालाई आएर भनेको। अर्काको छोरीलाई रबिनालाई तैँले के भनेको छस्, कमेन्ट अफ गरेपछि हि गरेको छस् रे। मैले हेरेको तँलाई म चिन्दा पनि चिन्दिनँ फेरि है, हेर सिधै कुरा चिन्दिनँ, कमेन्ट अफ गरेको छस् रे तैँले, तेरो पनि दुर्दशा सुरु भएको हो नि, किनभने मलाई माया गर्ने फ्यान्सहरूले गरेर। यति चाहिँ विचार गर। र मैले मेरो फ्यान्सहरूलाई कदापि कराएको छैन, हिमेश न्यौपाने सरको भ्युवर्सलाई नै कराएको, मैले सिर्फ कराएको भनेको अन्धभक्तहरू तँहरू भनेको छु, बुझिस्?
बुझेर बोलिदिनु भनेको।
बुझेर बोल, पढेकी होस् कि अनपढ होस्, तँ पनि हेर्दाखेरि त गतिली आइमे जस्तो त लाग्दैन मलाई, लाग्दैन, सिधै कुरा। तँ पनि मलाई तेरो कुराहरू सुन्दाखेरि तेरो भिडियो तँलाई म फेरि चिन्दिनँ है, को होस् के होस् मलाई थाहा छैन, बुझिस् नि त, को होस् के होस्। जुन चाहिँ मेरो छोरीले मलाई सुनायो नि, नभए एउटा 18 वर्षको आइमाईसँग एउटा 40-45 वर्षको आइमाई जोडी खोजेर बस्छ भनेको, एउटा बच्चाले बोल्दा त बरु राम्ररी सम्झाउँछ नि त, हो कि नै?
हो नि, बाजिरहन्छ त।
कमेन्ट अफ गरेर चाहिँ एउटा बच्चासँग जोडी खोजेर बस्छ, गतिलो हो मान्छेले। मलाई नि त्यो सानसानो बच्चा र 18-20 वर्ष मैले पालेको बच्चाले के भन्यो, अब म उनीहरूसँग जोडी खोजेर बसेर हुन्छ भने, बच्चा हो, बच्चा दिमागमा जे आयो त्यही बोल्यो। एउटा आमालाई दुःख पर्दा ढल्दाखेरि रुँदाखेरि उसलाई रिस उठ्यो, उसले बोल्यो। भोलि मेरै ठाउँमा उसको छोरी उसलाई केही परेन, उसको छोरी बोल्यो भने त्यो सानो बच्चासँग हामी जोडी खोजेर हुन्छ हो।
अनि त बुझ्नु।
म यति भन्न चाहन्छु, योभन्दा चाहिँ केही भन्न चाहदिनँ होइन। र मलाई यस्तै हो, मैले मेरो सब्सक्राइबर्स, मेरो वेल विसर्सलाई कहिल्यै गराएको छैन। मेरो वेल विसर्सको यति धेरै रिक्वेस्ट मेसेज छ नि, यति धेरै थाउजन्ड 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 प्लस छ होला क्या होइन।
अनि सब्सक्राइबै हेर्नु न तपाईँको।
म बोल्न भ्याउँदिनँ क्या, कति माया छ अहिले पनि, के छ कस्तो छ, सन्चै हुनुहुन्छ दिदी, म भेट्न आउँछु नि दिदी, मेरो त्यस्तो वेल विसर्सहरू धेरै हुनुहुन्छ। मलाई एक दुईजना हेट गर्ने, अन्धभक्त हेट गर्नेहरूले मलाई केही फरक पर्दैन। मेरो कमेन्टमा गएर मजाले हेर्दा पनि हुन्छ, कसले माया गर्छ कसले माया गर्दैन। त्यो माथि माथि नराम्रो भन्नेमा लाइक गरेर माथि माथि बस्छ, तलतिर गएर हेर्दा मलाई कति माया गरेका हुन्छन्, देश विदेश कति सपोर्ट कति सम्झाए। त्यो आइमीको त नम्बर मागेको छन् कतिले, कतिले मलाई वाट्सएपमा नम्बर पठाऊ, नम्बर मै चिन्दिनँ, म कहाँबाट पठाउँ भने पठाऊ, तिम्रो छोरी रबिनाले बोलेको छ, पठाऊ पठाऊ पठाऊ, प्रमाण दिनु आऊ, के अरे साइबर ब्युरो जाम, फेस टु फेस गरौँ, युट्युबमा बाजेर हुँदैन।
अनि
That's it, म केही बोल्न चाहिनँ। टाउको दुख्यो।
हो, अनि अब कमेन्ट दिदीलाई मलाई धरी मान्छेले मेसेज इनबक्समा गरेर मेघा दिदीलाई भेट्नु चाहन्छु, प्लिज भेटाइदेऊ, कस्तो छ हालत बुझिदेऊ, गएर भिडियो बनाइदेऊ भने सबैजना नराम्रो कमेन्ट गर्ने, नराम्रो तपाईँहरू जस्तो एक दुईजना हुन्छ भन्दैमा हुँदैन होइन। त्यो भएकोले गर्दा चाहिँ एकदम बुझिदिनु होला। यसको मतलब हामीलाई माया गरिदिनु, माया गर्नु भनेको होइन, तर भिडियो बनाई बनाई चाहिँ मान्छेको त्यस्तो चरित्र हत्या नगरिदिनु, त्यो पनि घरको पारिवारिक कुरा हो होइन। अनि त्यो बाहिर एउटा कलाकार अर्को कलाकारसँग जुझेको जस्तो होइन, एकअर्कामा जज गर्नलाई घरको बुढाबुढीको झगडा भोलि गएर उहाँहरू मिल्नुहुन्छ के हुन्छ, किन तपाईँहरू नराम्रो भएर भिडियो बनाई बनाई नराम्रो देखाउने? अब रिस उठ्यो आफ्नो बुढासँग त्यत्रो 14-15 वर्ष भइसक्यो दिदीहरूले युट्युब चलाउनु भएको, अनि युट्युब फ्यामिली नै जे कुरा सेयर गर्ने एउटा फ्यामिली जस्तो युट्युबमा जस्तो देखाउनुहुन्छ दिदीले।
मेरो सब्सक्राइबर्स त सुन्निमा, मेरो सब्सक्राइबर्स भनेको मेरो फ्यामिली हो, मेरो बाउ आमा हो।
अनि म त्यही बुझिदिनु भनेको क्या दर्शकलाई।
म त्यति यता यता देखा न, म मेरो बाउ आमा हो, म मेरो फ्यामिलीलाई एकदमै धेरै इज्जत गर्छु, एकदमै धेरै इज्जत गर्छु। मेरो बाउ आमा हो मेरो युट्युब फ्यामिली भनेको, म त्यति धेरै इज्जत गर्छु है। लास्टै टाउको दुखाएर बोल्दा बोल्दा।
अनि त त्यो भएर दिदीले जे पनि कहिलेकाहीँ टेन्सनमा आएर आक्रोश पोखाएर कसैलाई सेयर गर्छ कुरा, कसै त्यो गरेपछि उसलाई शान्त हुन्छ। हामीले सुनिदिने बुझिदिने यसो सल्लाह गर्ने, त्यसरी भिडियो बनाइ बनाइ चाहिँ त्यस्तो नगरिदिनु होला है प्लिज।
छोरी छोरी
झन् छोरी ठुलो हुँदै जान्छ,
यहाँ आइसो त, के गरिसकेको हजुरले?
अनि त्यसपछि ठुलो हुँदै गएपछि छोरी उसलाई पनि असर पर्छ।
यहाँ आइसो छिटो, के गरिसकेको?
त्यो भन्न चाहे। म चाहिँ दिदीसँग बस्छु आज।
किन ब्याड भइसकेको? यहाँ आइसो मोमोसँग,
अब एकछिनमा रबिना बहिनीहरू पनि आउँछ होला दिदीलाई चाहिँ।
मोमोलाई अहिले म टाउको खिच्दैछु त आएर।
अनि दिदी भिडियो के भन्छ हस्पिटलमा गएर भिडियो बनाउँथ्यो होला, रिपोर्ट खै भने सबै बनाएर देखाएर दिदीलाई बिमार छ भन्दा पनि नाटकै गरेको हुन्छ, नगर्दा पनि नाटक गर्ने चाहिँ के त। त्यही भएर
अस्ति त्यो बिरामी हुँदा भिडियो खिच्दा यो भिडियो कसले खिच्यो रे, यो नाटक कसले गरेको भिडियो खिच्यो रे, अनि के भनेको आऊ न सबुत साइबर ब्युरोमा गएर केस हाल, के के चित्त बुझेन म हाल्छु, रिपोर्ट त्यहीँ देखिन्छ त केसमा गएपछि। मैले यहाँ अस्ति नै पनि रबिनालाई दिदीले फोटो खिचेर अस्तिको प्यानिक अट्याक आउँदा पनि त्यो दुईटा सानो फुटेज एउटा र फोटो थियो नि, त्यो पनि रबिनाको त्यो छोराले अनि रबिनाको मम्मीले दिदीले मागेर खिचेर पठान भनेर लुकेर फिच्च खिचेको थियो। मैले त्यही युट्युबमा हालेको, सबैलाई थाहा होला इमर्जेन्सीमा खिच्न दिँदैन भिडियो।
दिँदैन पनि।
तिमीहरूलाई सबुत चाहिन्छ भने आइज न मसँग साइबर ब्युरो केस हाल, म देखाउँछु त।
अनि रिसले खाएर अब त्यस्तो भएर ढलेको बेलामा कसले भिडियो बनाइरहन्छ त? भिडियो बनाउँदैन नि त, आफ्नो जिन्दगी को हुन्छ त।
नर्मल प्यानिक अट्याक आउँदा त मान्छे आत्तिन्छ।
अनि त्यस्तो हुन्छ, बुझिदिनु होला। हामीलाई गाली गरे केही फरक पर्दैन मलाई त,
फेरि मैले यस्तो भन्दा सुन्नु सुन्नु, यस्तो भन्दैमा मैले चाहिँ को त्यो आइमाई त्यो को को हो आइमाईहरू को को हो भन्थ्यो नि, उनीहरूको लागि मैले त्यो खाएको होइन, मेरो छोरीको अलिक गलत हो। मैले के भनेको थिएँ भने मलाई नराम्रो गर्ने मान्छेहरूले को लागि नै म मर्छु होला, यिनीहरूले नराम्रो गरेर भन्दा अनि झ्याप्पै उसलाई चाहिँ नाम उसकै गएछ कि, किनभने उसले मलाई अघिल्लो दिन के इज्जत राखेको छ, के गरेको छौ र बुढोको, के अर्काको बुढाबुढीको बिचमा बोल्न, के भात खान दाल खान पाएन, आऊ म दिन्छु, युट्युबै हो कमाइ रे, मेरो युट्युब कमाइ युट्युबबाट मात्रै हो भनेर तिमीलाई मैले कागजमा लेखेर साइन गरेर देखाएको छु।
उसले आएर बोल्ने भन्ने त। अनि त
भनेको युट्युबबाट मैले कति कमाउँछु, म अरू काम के गर्छु, कति गर्छु तिमीहरूलाई भन्नुपर्छ।
अनि ऊ चाहिँ अर्काको नाम लिएर कमाउँदा चाहिँ राम्रो त। त्यो भन्दै गर्दा सबैजनाले गाली गरे पनि केही फरक पर्दैन होइन। हामी चाहिँ सपोर्ट गर्ने राम्रो मान्छेलाई सपोर्टै गर्छौँ। दिदीलाई राम्रोसँग चिनेको छ नजिकबाट, भोलि गएर सुम्निमा पनि यस्तै हो र उसँग मिलेर गरेको, अनि सपोर्ट गर्ने उस्तोलाई उस्तो जेसुकै भनिराख्नु, किनभने आफूलाई पर्नेलाई थाहा हुन्छ। म पनि त्यो पीडाबाट आएको मान्छे, कति सपोर्ट गर्नु भएको थियो त्यतिखेर।
ल सुन्निमा म गएँ ल, अहिले धारा खुलेर।
ल हुन्छ, त्यो भन्दाखेरि आजलाई भिडियो इन्ड गरेँ है त।